नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हामी आँखीझ्यालको हजार अंक विशेषका क्रममा छौँ। आँखीझ्याल हजार अंक पुग्नै लागेको अवसरमा केही समय अघिदेखि हामीले विगतमा उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। यस क्रममा आज हामी उपत्यकाको वायु प्रदूषण हिजो र आजको अवस्थामा केन्द्रित रहनेछौँ।
आँखीझ्याल हेर्दा हेर्दै हजार।
मैले हेर्छु पनि, कार्यक्रम पनि हेर्छु हैन, तपाईहरुको साह्रै इन्ट्रेस्टिङ पनि हुन्छ। म यसको लागि चाहिँ तपाईहरुलाई शुभकामना दिन चाहन्छु। अहिलेसम्म बडा सफलतापूर्वक चाहिँ यहाँसम्म आइपुग्नु भएको छ र अगाडिका दिन चाहिँ अझै सुखमय, अझै राम्रा हुन् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
यो वातावरणको आँखीझ्याल कार्यक्रम नेपालको पपुलर कार्यक्रम हो। म पनि समय पाउँदा कहिलेकाहीँ चाहिँ हेर्छु, तर सधैँ नभए पनि। तर यो कार्यक्रमले नेपालको वातावरण क्षेत्रलाई चाहिँ नै धेरै टेवा पुर्याएको छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूको चाहिँ होइन वातावरण सम्बन्धी कुराहरू उठाउनुहुन्छ। एक दुईवटा एपिसोडमा मैले पनि भाग लिने मौका पाएको छु। त्यस कारणले मलाई राम्रो लाग्छ। यो प्रोग्राम अगाडि बढाउनुहोस्। मेरो शुभेच्छा अझै बढी उत्तरोत्तर प्रगति हुँदै जाओस्।
काठमाडौँ प्रदूषित सहरको रूपमा दरिसकेको छ। यहाँको प्रदूषणको कुरा गर्दा पछिल्ला वर्षहरूमा मात्रै यति धेरै प्रदूषण बढेको होला भन्ने लाग्न सक्छ, तर त्यसो होइन। आजभन्दा 22 वर्ष अगाडि पनि यहाँको अवस्था खराबै थियो। आँखीझ्यालको 19 अङ्कमा प्रसारण भएको रिपोर्टले यही देखाउँछ।
काठमाडौँमा सवारी साधनबाट भइरहेको वायु प्रदूषण घटाउने विषयमा जति कुरा गरिए तापनि यसलाई वास्तवमै घटाउन भने सकिएको छैन। प्रदूषण कम गर्ने सिलसिलामा 2051 वैशाख 1 गतेदेखि सरकारी संस्थान र कूटनैतिक नियोगका गाडीको धुवाँ जाँच्न र प्रदूषण जाँच प्रमाणपत्र दिन थालिएको छ। त्यसैले आजभोलि जाँच पास स्टिकर लागेका र नलागेका गरी दुई थरी गाडीहरू सडकमा देखिन्छन्। त्यस्ता स्टिकर नलागेका गाडीलाई सिंहदरबार प्रवेशमा रोक लगाइएको छ। 2051 साल वैशाखदेखि भदौसम्ममा गरिएका जाँचको परिणामबारेमा यातायात व्यवस्था विभागका मेकानिकल इन्जिनियर रमेश रत्न स्थापित।
अहिलेसम्म जम्मा 9000 जति गाडी चेक भएको छ। त्यसमा लगभग 55% जति गाडी मापदण्डभित्रै परेको छ।
यसबाट जाँच गरिएका मध्ये 45% गाडी मापदण्डभित्र परेका छैनन् भन्ने स्पष्ट अर्थ निस्कन्छ। तर काठमाडौँका सडकमा गुड्ने जम्मा 83,000 सवारी साधनको 55% अर्थात् 46,500 वटा सवारी साधन प्रदूषण सीमाभित्र छन् भन्ने किटानी चाहिँ गर्न सकिन्न। किनभने मर्मत गरेर परीक्षण गराउन लगिएका गाडीमध्ये त 45% मापदण्डभित्र परेका छैनन् भने काठमाडौँको सडकमा गुड्ने सम्पूर्ण सवारी साधनका हकमा प्रदूषणमुक्त सवारी साधनको सङ्ख्या निकै कम हुन सक्छ। अर्कातिर प्रदूषण नाप्ने काम विश्वसनीय छैन भन्ने गुनासो पनि गरिएको छ। यस्तो किन भइरहेको छ? पुनः रमेश स्थापित।
पेट्रोलमा पनि अब दुईटा छ तपाईँको, इन्डियन र जापानिज। त्यो दुईटाले चेक गर्यो भने प्रब्लम छ, किनभने इन्डियाबाट आयातित चाहिँ नि अहिले रिडिङ चाहिँ भरपर्दो छैन र त्यसले चाहिँ जाँच गर्न पनि छोडिसक्यो, त्यसलाई हामीले फेज आउट गरिदिइसकेको छ। अहिले जापानिज आएको मेसिनले मात्र दुई ठाउँमा चेक भइरहेछ, एउटा यातायात व्यवस्था कार्यालय बागबजारमा, एउटा चाहिँ नि प्रहरी ट्राफिकमा।
प्रदूषण मापन कार्यमा संलग्न सरकारी अधिकारीहरू यसका लागि सवारी धनीहरू पनि उत्तिकै दोषी भएको बताउँछन्।
कुनै कुनै सवारी धनीले अब धुवाँ जाँच गराउँदाखेरि मात्र, धुवाँ जाँच गराउँदाखेरि पास हुनलाई मात्र केही अस्थायी रूपमा कार्बोरेटरलाई अथवा फ्युल इन्जेक्सन पम्पलाई अलिकति त्यसलाई चाहिँ एडजस्ट गर्छ। एडजस्ट गरेर गयो भने त्यो पास हुने सम्भावना हुन्छ। त्यो पास भइसकेपछि फेरि गाडी चाहिँ आफ्नो ठाउँमा सडकमा गुडेपछि त्यसले फेरि यथावत रूपमा त्यहाँदेखि त्यसलाई रिएडजस्ट गरेर यथावत रूपमा ल्याउने गर्छ। भन्दाखेरि के हो, पास गर्दाखेरि पास हुन्जेलसम्म त्यसको पोल्युसन ठिक छ, सवारी सडकमा आएपछि अलिकति चाहिँ नि फेरि जस्ता तस्तै भन्ने पनि चान्सेस छ।
त्यसैले एकपटक परीक्षण गराएर जाँच पास प्रमाणपत्र लिँदैमा सधैँभरि सवारी साधन सडकमा गुडाउन पाइन्छ भन्ने छैन। सदर ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर थपलिया।
यहाँ चेक गरेर स्टिकर पाउन साथ त्यो चाहिँ 1 वर्ष अथवा 6 महिना सहरमा कुदाउन पाउने हुँदैन। सहरमा हाम्रो मोबाइल चेकिङ हुन्छ र त्यो मोबाइल चेकिङले कुनै पनि गाडीले बढी धुवाँ फ्यालेर हिँडिरहेको छ भने त्यसलाई रोकेर हामीले फेरि पुनः चेक गर्छौँ र त्यो चेक गर्दाखेरि ठिक भएन भने पुनः त्यसको स्टिकर चाहिँ निकालेर त्यसलाई मर्मतको लागि हामीले समय दिने र क्रमिक रूपमा यस्तो पाइएमा चाहिँ कारवाही समेत हुने व्यवस्था चाहिँ हुँदैछ।
सवारी साधन धनीहरूको अर्को पनि गुनासो छ। उनीहरू भन्छन्, काठमाडौँमा उपलब्ध पेट्रोल डिजेलमा मिसावट हुने गरेको छ। नेपाल यातायात व्यवसायी महासंघका महासचिव होम प्रसाद अधिकारी।
डिजेल पेट्रोल स्तरयुक्त डिजेल पेट्रोल भयो भने, राम्रो डिजेल पेट्रोल भयो भने यो त्यसले अवश्य पनि राम्रोसँग प्रदूषण नहुनको लागि ठुलो सहयोग पुर्याउँछ। र हामीले सुनेका थियौँ केही समय अगाडि नेपाल आयल निगमको आयल निगमबाट आयात भएका डिजेल पेट्रोल को गुणस्तर छानबिनको लागि एउटा आयोग गठन भएको थियो र त्यो आयोगले डिजेल पेट्रोल दुवैमा मिक्स छ, दुवैमा स्तरयुक्त छैन र मिक्स छ भन्ने कुरा त्यो छानबिन आयोगले रिपोर्ट नै प्रस्तुत गरिकन आयल निगममा पेश गरिसकेको छ।
तर नेपाल आयल निगम यस कुरालाई स्वीकार गर्न तयार छैन। निगमको वितरण विभागका प्रमुख मदन दास शर्मा।
कन्ज्युमरका पुग्दाखेरि पनि हामी त्यो टेस्ट, त्यो जुन स्पेसिफिकेसन छ त्यसमा हामी डिबेट भएको हुँदैनौँ। भनेको हामी right from refinery to up to the consumers हामी त्यही प्रोडक्ट दिइरहेको हुन्छौँ। त्यस कारणले नेपाल आयल निगमले सप्लाई गर्ने तेलले गर्दाखेरि पल्युसन भयो भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन।
तर इन्धनको गुणस्तर बारेमा सरकारी निकायहरू पनि ढुक्क छैनन्।
यो भेहिकुलर इमिसन कन्ट्रोल प्रोजेक्टमा ट्राफिक पुलिस पनि थियो र त्यो टाइममा तेलको गुणस्तर चेकिङ गराउने कोसिस पनि भएको थियो र विभिन्न कारणले गर्दाखेरि हुन पनि सकेन।
त्यस्तो एडल्ट्रेसन भएको खण्डमा, त्यो यदि पाइएको खण्डमा हामी त्यो पम्पलाई तुरन्त बन्द गर्छौँ र त्यो प्रोडक्टलाई चाहिँ हामी बजारमा जानबाट रोक्दछौँ।
पम्पवालाहरू बेला बेलामा कारवाहीमा पनि पर्छन्। उनीहरू भन्छन्, नेपाल आयल निगमको अमलेखगञ्जस्थित डिपोदेखि काठमाडौँसम्म आइपुग्दा बीचमै मिसावट हुने पनि गर्दछ। त्यसैले कतिपय पम्पवालाहरू ट्याङ्करले ल्याएको इन्धनको गुणस्तरमा शङ्का लागेमा नेपाल आयल निगमलाई गुनासो गर्ने पनि गर्दछन्।
उहाँहरूले जुन डेन्सिटी र टेम्परेचर मतलब टेम्परेचर डिस्प्याच गर्नुहुन्छ त्यसको डिफ्रेन्टले मात्र दिन सकिन्छ। त्यो रेन्ज चाहिँ 25 डिग्री भन्ने देखाएको छ, 25मा हुनुपर्छ भन्ने हामीलाई भनेको छ। त्यतिसम्म हामीले एक्सेप्ट गर्न सक्छौँ। त्यसपछि डिफ्रेन्ट भएको भने हामीले आयल निगममा लगेर चेक गराउनुपर्छ।
प्रदूषणको कुरा गर्दा अहिलेसम्म सवारी साधनबाट निस्कने सिसा अर्थात् लेडका बारेमा सरकारी क्षेत्रबाट चर्चा हुन बाँकी नै छ। तर गैर सरकारी क्षेत्रमा भने यसको चर्चा बारम्बार हुने गरेको छ। आँखीझ्यालको दोस्रो अङ्कमा वातावरणविद अनिल चित्रकारले यस्तो विचार प्रकट गर्नुभएको थियो।
पेट्रोल र डिजलमा हुने अरू पदार्थहरू जस्तै सिसा र ती सिसाहरू जस्तै सल्फरहरू, यिनीहरू चाहिँ जुन देखिने कालो धुवाँभन्दा तिनीहरू चाहिँ अरू खतरनाक हुन्छन्। किनभने जस्तै सिसाले अनुसन्धानबाट के देखाउँछ भनेदेखि सिसाको विषले गर्दाखेरि बच्चाहरूको चाहिँ मनस्थितिमा समेत असर पर्ने चाहिँ प्रमाणित भइसकेको छ। भनेपछि सुस्त मनस्थितिको बच्चाहरू जन्मिनेको मुख्य कारण नै लेड पोइजनिङ भनेर चाहिँ पत्ता लगाइसकेको छ। भनेपछि सबभन्दा बढी असर पर्ने के भन्दाखेरि मानिसको स्वास्थ्यमा चाहिँ यसले सबभन्दा बढी असर परेको हुन्छ।
उपत्यकामा प्रदूषण बढ्दै जाँदा यसलाई न्यूनीकरण गर्ने प्रयास पनि भइरहेका थिए, तर यो प्रभावकारी हुन सकिरहेको थिएन। बरु प्रदूषणका कारणहरू बढ्दै गइरहेका थिए। प्रदूषणको सबैभन्दा बढी असर चाहिँ सडकमै ड्युटीमा खटिने ट्राफिक प्रहरीलाई परिरहेको थियो, तर यसको न्यूनीकरण गर्ने जिम्मा पाएर पनि उनीहरूले यो काम गर्न सकिरहेका थिएनन्। 20 वर्ष अघि प्रसारण भएको यो रिपोर्ट।
ट्राफिक प्रहरी एकातिर सवारी प्रदूषण नियन्त्रण गर्ने जिम्मेवारी बोकेको छ भने अर्कोतर्फ दिनभर सडकमा उभिएर पेट्रोल र डिजेलको धुवाँ खप्न बाध्य छ। काठमाडौँ सहरमा मात्रै 500 भन्दा बढी ट्राफिक प्रहरी कार्यरत छन्। यसमा ट्राफिक महिलाहरूको सङ्ख्या 53 छ। ट्राफिक प्रहरीहरू सवारी साधनबाट हुने अनियन्त्रित प्रदूषण घटाउन भनेर सवारी साधनहरू दैनिक जाँच गर्ने गर्छन्। काठमाडौँमा प्रदूषण जाँच गराएका र नगराएका गरी 1 लाखभन्दा बढी सवारी साधनहरू चल्दछन्।
यहाँ प्रदूषण परीक्षण नगराएका गाडीहरू सबैभन्दा बढी छन्। जाँच गरिएका गाडीहरूलाई हरियो र रातो स्टिकर दिइन्छ। हरियो स्टिकर पाएका गाडीहरू काठमाडौँको हरेक कुनामा पुग्न पाउँछन्। रातो स्टिकर पाएकाहरू चाहिँ निषेधित क्षेत्रमा जान पाउँदैनन्। तर यो व्यवस्था गर्दैमा काठमाडौँमा वायु प्रदूषणको चाप घटेको छैन, बरु झन्झन बढ्दो छ। यो बढ्दो प्रदूषणको सबैभन्दा बढी चाप ट्राफिक प्रहरीहरूलाई परेको छ, किनकि यी प्रहरीहरू सघन यातायात र वायु प्रदूषणको बीचमा रहेर दैनिक 4 देखि 8 घण्टासम्म ड्युटीमा खटिन्छन्। गाडीको घुइँचो र धुवाको चापमा घेरिएर काम गर्ने महिला ट्राफिकहरू पनि छन्। काठमाडौँको थापाथली, त्रिपुरेश्वर, शहीद गेट, दरबार मार्ग, पुतली सडक र सिंहदरबार क्षेत्र धेरै सवारी साधन चल्ने सडक हो। पैदल हिँड्ने र सवारी चढ्नेहरू यस्ता क्षेत्रमा छोटो समय मात्र बिताउँछन्, तर ट्राफिक प्रहरीहरूले यस्तो ठाउँमा बिहान सबेरैदेखि राति अबेरसम्म खट्नुपर्छ। प्रहरी हुन्, जिम्मेवारी वहन गर्नै पर्यो, खट्नै पर्यो, तर उनीहरूले कसरी तालमेल मिलाइरहेका छन्?
हुन त हाम्रो रोटेसन हुन्छ, अब अलिकति रोटेसन हुँदाखेरि हामीले त्यस्तो किसिमको ज्यादै ठुलो किसिमको असर त हामीले पाएका छैनौँ। हाम्रो ट्राफिक पुलिसलाई कस्तो किसिमको यसको यो मतलब पल्युसनको चाहिँ असर परिरहेको छ भन्ने कुरा, साधारण रुगा लाग्नु, खोकी लाग्नु र मुख सुक्खा हुनु त्यो मतलब बेला मौका हुने गर्छ, तर त्यस्तो ठुलो किसिमको असर अहिलेसम्म हामीहरूले पाएका छैनौँ। डेन्सली अलिकति पल्युटेड कहाँ छ त्यो ठाउँमा अलि मतलब ड्युटीमा अलि अदली बदली चाँचाँडो गरेर अथवा उनीहरूलाई नाकमा लगाउने मास्क, मुखमा लगाउने मास्क दिएर हुन्छ कि त्यो हिसाब किताबले हामीले हाम्रो यो एउटा ऊ छ, कार्य गर्ने तौर तरिका छ।
सवारी साधनको धुवाँ जाँच्ने प्रहरीहरू पनि धुवाँको मुस्लोसँगै दिन बिताउँछन्। उनीहरू यस्ता धुवाँबाट चाहेर पनि बच्न सक्दैनन्।
खास त्यति इफेक्ट त पर्दैन, तर अलिअलि साधारण रुघाखोकी त लाग्छ। तर त्यसको लागि हामीलाई विभागले चाहिँ मास्कहरू उपलब्ध गराइदिएको छ, ग्यास मास्कहरू उपलब्ध गराएको छ।
ट्राफिक प्रहरीहरूलाई मास्क दिएको त छ, तर मास्क लगाएर सिटी बजाउन मिल्दैन। यसरी ट्राफिक प्रहरीहरूले आफैले दैनिक झेलिरहेका समस्या घटाउनका लागि कतिको ध्यान दिएका छन्?
अब यसलाई चाहिँ नि हामीले केबिनको रूपमा परिणत गर्दैछौँ ताकि बाहिरको यो सवारी साधनबाट निस्केको धुवाँ चाहिँ नि भित्र नपसोस् भनेर हामीले एउटा ग्लास केबिनको चाहिँ नि हामीले महसुस पनि गरेका छौँ। यसको लागि चाहिँ नि अब लेखापढी पनि भइरहेछ।
अब भने काठमाडौँ बस्न लायकको सहर हो वा होइन भन्ने बहस प्रारम्भ भइसकेको थियो। तर यता प्रदूषण नियन्त्रणको कामले भने गति लिन सकिरहेको थिएन। 19 वर्ष अघिको रिपोर्ट।
मेरो नाम तिलक शशाङ्क, म एसओएस हर्मन माइनर स्कुल सानोठिमीमा विज्ञान पढाउँछु। काठमाडौँको वातावरण प्रदूषित हुनु त स्वाभाविकै हो। अब भन्नुहोस् न, काठमाडौँभन्दा बाहिरतिरको वातावरणमा हामी बस्न चाहेर पनि बस्न सकिरहेका छैनौँ, काम छैन, सबै कुरा त सेन्ट्रलाइज छ, काठमाडौँमै छ जम्मै कुरा, बाहिरतिर चाहिँ काम पाइँदैन। त्यसले गर्दाखेरि त स्वाभाविक रूपमा चाहिँ यो कुरा थाहा पाइ पाइ पऱ्यो भने चाहिँ बस्नुपर्छ।
तिलक शशाङ्क जस्तै काठमाडौँवासीहरू नचाहेर पनि प्रदूषित वातावरणको सम्पर्कमा रहेका छन्। आज वायु प्रदूषण काठमाडौँ उपत्यकाको लागि रोगै भएको छ।
यो काठमाडौँको वायु प्रदूषण विषयमा 93-4मा स्टडिज भएपछि प्रदूषण चाहिँ निकै हाई छ र बढ्दै गइरहेछ भनेर चाहिँ स्टडिजबाट देखियो।
काठमाडौँमा वायु प्रदूषण यहाँ गुड्ने सवारी साधनबाट निस्कने धुवाँ, विभिन्न कल कारखानाबाट निस्कने धुवाँ र धुलो, विभिन्न प्रकारका फोहोरहरू र सडकमा उड्ने धुलोको कारण बढ्दै गएको छ। काठमाडौँ उपत्यकाको सडकमा हरेक दिन 1 लाखभन्दा बढी सवारी साधनहरू गुड्ने गर्छन्। ती सवारी साधनबाट निस्कने धुवाँ वायु प्रदूषणको लागि प्रमुख रूपमा जिम्मेवार भएको सरकारले ठहर गरेको हुनाले सवारी साधनबाट निस्कने धुवाँ निश्चित मापदण्डभित्र हुनुपर्ने गरी निश्चित मापदण्ड तोकिदिएको छ। परीक्षणमा यो मापदण्डभित्र पर्ने सवारी साधनलाई पास भएको भनी हरियो स्टिकर र मापदण्डभित्र नपर्ने सवारी साधनलाई फेल भएको मानी रातो स्टिकर दिने गरिएको छ।
रातो स्टिकर भएका सवारी साधनहरूलाई रामशाह पथ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सरकारी कार्यालयहरूका परिसरभित्र गुड्न रोक लगाइएको छ। रातो स्टिकर पाएका सवारी साधनलाई न्यू रोड र दरबार मार्गमा गत जेठ 1 गतेदेखि गुड्न नदिने भन्ने सूचना प्रकाशित भएको थियो, तर हालसम्म सो कुरा लागू भएको छैन।
यो चाहिँ सरकारको एउटा नाटक जस्तै मात्रै हो। अब भन्नुहोस् न, पुतली सडकको यहाँदेखिको त्यहाँ सिंहदरबारसम्म त्यतिलाई पल्युटेड एरिया चाहिँ रोकिदिएर पल्युसन त कम हुँदैन नि।
धुवाँको मापदण्ड परीक्षणमा मापदण्डभित्र पर्ने सवारी साधनहरू मात्रै पास भएका हुन् भन्न सकिने स्थिति भने छैन।
यो सार्वजनिक सवारीका साधनहरू ट्याक्सी, टेम्पोहरूले के गर्ने भनेदेखि जस्तो त्यसको तेलको जुन ऊ हुन्छ नि फ्लो अलिकति घटाइदिने, जुन धुवाँ आउने मात्रा कम गरिदिने के त्यो मेकानिक्स कहाँ लगेर, अनि त्यो ठ्याक्क ल्याएर यहाँ त्यो धुवाँ आउने मात्रा तेल ट्युनिङ गरिदिएपछि त यहाँ आएर त्यो जाँच गर्दा मेसिनले त त्यो धुवाँ नआएपछि त त्यसमा धुवाँबाट आउने जुन प्रदूषित चिजहरू हो नि त्यो त नेचुरली आउने भएन नि, त्यस कारण यहाँ पास हुने भयो। त्यस्तो किसिमको कारवाही भएको कारणले गर्दा हामी भ्याली ट्राफिक पुलिस अफिसले अहिले के गरेको छ भने अन the spot जस्तो टेस्ट गर्ने हामीले चाहिँ गरेका छौँ।
दिन, महिना, वर्ष बित्दै गए, तर काठमाडौँ उपत्यकाबाट प्रदूषणलाई अलग गर्न सकिएन। बरु यो गम्भीर स्वास्थ्य समस्या निम्त्याउने कारण बन्दै गयो। आँखीझ्यालको 723 अङ्कमा हामीले यो विषयलाई उठाएका थियौँ।
अब तपाईलाई लागेको चोट निको हुन पहिलाभन्दा बढी समय लाग्न सक्छ। अपरेसन गर्दाको घाउ निको हुन लामो समय पर्खनुपर्छ। त्यस्तै HIV संक्रमण भएका तथा अङ्ग प्रत्यारोपण गरेका बिरामीहरूमा समेत घाउ निको हुन समय लाग्छ। काठमाडौँको हावामा भएको प्रदूषण यसको मुख्य कारण हो। दूषित हावामा भएका हानिकारक जीवाणुले संक्रमण गराएर नै यस्तो हुन्छ।
हावामा भएको जीवाणुको बिउहरूले यति छिटो रोग फैलाउँछ कि एउटा किसिमको बिरामी छ भने त्यो बिरामीले रोग प्रतिरोधात्मक क्षमता चाहिँ गेन गर्न सक्दैन।
भर्खरै गरिएको अध्ययन अनुसार अन्यत्रको भन्दा काठमाडौँको हावामा हानिकारक ढुसीहरूको वृद्धि तीव्र गतिमा भएको देखिएको छ। यसरी हावामा फैलिएको विषालु ढुसीले मानिसको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाइदिन्छ, जसले बिरामीमा भएको रोगलाई सजिलै निको हुन दिँदैन। यो अध्ययन अमृत साइन्स क्याम्पसको जीवविज्ञान विभागमा कार्यरत एउटा समूहले गरेको हो। जीवविज्ञान विभाग प्रमुख गीता श्रेष्ठ राजभण्डारी, सहायक प्राध्यापकहरू मञ्जुश्री शाक्य हाडा, उषना श्रेष्ठ तथा मनिता अर्यालले एक वर्षसम्म गरेको अध्ययनबाट यो कुरा पत्ता लागेको हो।
हावामा फङ्गलको स्पोर अथवा ढुसीका कणहरू स्टडी गर्नको लागि चाहिँ प्लेट एक्सपोजर मेथड प्रयोग गरेका छौँ। यो विधिमा चाहिँ के हुन्छ भने फङ्गसको लागि चाहिँ न्युट्रिएन्ट मिडिया अथवा चाहिँ खानाहरू चाहिँ स्वच्छ तरिकाले हामीले ल्याबमा प्रिपेयर गर्छौँ।
प्रयोगशालामा हुर्काइएको ढुसीलाई काठमाडौँको प्रदूषित हावा र घाममा सम्पर्क गराउँदा उनीहरू अत्यन्तै छिटो बढेको पाइयो। मानिसले सास फेर्दा त्यही प्रदूषित हावा शरीरभित्र जाने र मानिसलाई कमजोर बनाउने तथ्य पत्ता लाग्यो। वायु प्रदूषणका कारण छाला रोग, दम र श्वास प्रश्वास सम्बन्धी अन्य रोग बढिरहेका छन्। यिनै समस्या बढ्दै जाँदा मानिसको मृत्यु समेत हुन्छ।
पछिल्लो अवस्था त झनै खराब छ। धुवाँ फ्याल्ने गाडी गुडिरहेकै छन्, सडकमा धुलो उडिरहेकै छ। विभिन्न अध्ययन अनुसन्धानले डरलाग्दा तथ्याङ्कहरू अगाडि सारेका छन्। आँखीझ्यालको 723 अङ्कमा प्रसारण भएको जस्तो स्वास्थ्य समस्या त अब सामान्य जस्तै भइसकेको छ। पछिल्लो प्रदूषणका कारण त मुटु, फोक्सो जस्ता संवेदनशील अङ्गमा प्रत्यक्ष आक्रमण गर्ने विज्ञहरू बताइरहेका छन्। कस्तो छ त पछिल्लो अवस्था? विश्व स्वास्थ्य सङ्गठनले सन् 2016 को सेप्टेम्बरमा सार्वजनिक गरेको प्रतिवेदनका अनुसार नेपालमा प्रत्येक 1 लाख मानिसमा 36 जना मानिसको मृत्यु वायु प्रदूषणका कारण भइरहेको छ। त्यस्तै एल युनिभर्सिटीले सन् 2016मै सार्वजनिक गरेको प्रतिवेदनले काठमाडौँलाई वायु प्रदूषणका हिसाबले चौथो नम्बरमा राखेको छ। यी पछिल्ला समयमा सार्वजनिक भएका केही त्यस्ता प्रतिवेदन हुन् जसले काठमाडौँ उपत्यकाको प्रदूषणको अवस्थालाई छर्लङ्ग पारेको छ। विश्व स्वास्थ्य सङ्गठनले हावामा 10 माइक्रोग्रामसम्म धुलोका कण हुनुलाई सामान्य मानेको छ। यो एक वर्षभरिको मापन हो, तर 24 घण्टाको मापनलाई आधार मान्ने हो भने यो 25 माइक्रोग्राम हुन आउँछ। नेपाल सरकारले तोकेको मापदण्ड पनि योभन्दा धेरै छ। हामी कहाँ 24 घण्टाको मापनका आधारमा 40 माइक्रोग्रामसम्मका धुलोका कणलाई सामान्य मानिएको छ, तर प्रदूषण मापन केन्द्रको रेकर्ड हेर्दा 50 माइक्रोग्रामभन्दा बढी धुलोका कणहरू देखिएका छन्। यो नेपाल सरकारले तोकेको मापदण्डभन्दा धेरै छ भने विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा डबलले नै बढी छ। अझ यो 833सम्म पुगेको रेकर्ड पनि छ। यी तथ्याङ्कले राजधानी काठमाडौँको वायु प्रदूषण कति छ भनेर स्पष्ट पारेका छन्।
जुन स्ट्यान्डर्ड नेपाल सरकारले नै डेभलप गरेको छ, बनाएको छ, त्यो स्ट्यान्डर्डभन्दा पनि धेरै नै गएको देखिन्छ। पोल्युसनको मात्रा चाहिँ ज्यादा छ। जस्तै PM 2.5 भन्छौँ अथवा PM 10 भन्छौँ भन्नाले जस्तो हाम्रो कपालको रौँको डायमिटरभन्दा पनि निकै नै कम, त्यस्ता त्यो पार्टिकुलेट म्याटरहरूको पनि कुरा गर्दाखेरि चाहिँ नेपाल सरकारले नै गाइडलाइन तयार गरेको छ, त्यो गाइडलाइनभन्दा पनि माथि देखाइएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो सहर कतिको प्रदूषित छ भन्ने कुरा चाहिँ अब प्रष्ट भइसकेको छ।
काठमाडौँ उपत्यकामा धुलो, धुवाँ र फोहोर कुहिएर निस्कने ग्यासका कारण प्रदूषण बढिरहेको छ। लोड सेडिङका बेला चलाइने जेनेरेटर जस्ता साधनले पनि यसमा सघाएका छन्। कहिल्यै सम्पन्न हुन नसकेको सडक विस्तार र यसका कारण उड्ने धुलोले यहाँको प्रदूषणको मात्रालाई ह्वात्तै बढाइदिएको छ। प्रतिवर्ष 12% दरले सवारी साधन बढिरहेका छन्। प्रत्येक 5 वर्षमा सवारी साधन करिब करिब दोब्बर भइरहेका छन्। अधिकांश सवारी साधनले मापदण्डभन्दा धेरै धुवाँ फ्यालिरहेका हुन्छन्। यो उपत्यकाका प्रदूषण नियन्त्रणमा ठूलो चुनौतीको रूपमा देखा परेको छ।
पब्लिक गाडीको कुरा गर्ने हो, यो कमर्सियल गाडीहरू जो चाहिँ भाडाको गाडीहरू छ तिनीहरूको कुरा गऱ्यो भने वर्षमा चाहिँ दुईचोटि यिनीहरूले चाहिँ त्यो धुवाको जाँच गराउनु पर्ने हुन्छ, कतिको इमिट गरिरहेको छ भनेर। त्यसको आधारमा मात्रै ग्रिन स्टिकर रिन्यू हुन्छ। तर तपाईँले हेर्नुभयो भने थुप्रा माइक्रोबसहरू छन्, तिनीहरूले चाहिँ त्यो स्टिकर पछाडिको डेट च्यातिएको हुन्छ।
वायु प्रदूषणको सोझो असर मानव स्वास्थ्यमा पर्छ। रुगा, खोकी र एलर्जी जस्ता सामान्य समस्या मात्र होइन, मुटु, फोक्सो जस्ता संवेदनशील अङ्गमा समेत यसले आक्रमण गर्ने पछिल्ला अध्ययनले देखाएका छन्।
यो PM 2.5 भन्दा तलको जुन धुलोको कणहरू चाहिँ शरीरभित्र छिरिसके पछाडि त्यसले चाहिँ 80% चाहिँ मुटुसँग सम्बन्धित रोगहरू गराउँछ। हार्ट एट्याक जुन हृदयघात भनेर हामी भन्ने गर्छौँ, अनि उच्च रक्तचाप गराउने, त्यस पछाडि चाहिँ त्यसले चाहिँ यो मुटुको जुन कोरोनरी आर्टरी डिजिज भनेर हामी भन्ने गर्छौँ, त्यो मुटुलाई चाहिँ रक्त सञ्चार गर्ने धमनीहरूमा गएर जम्मा हुने, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ मुटुलाई चाहिँ काम गर्न नदिने खालको चाहिँ समस्याहरू, जसलाई चाहिँ हामी इस्चेमिक हार्ट डिजिजहरू भन्छौँ, कोरोनरी आर्टरी डिजिजहरू भन्छौँ, त्यो गराउनको लागि चाहिँ यो पोल्युसनले 80% कन्ट्रिब्युसन गर्छ भनेर।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर खेमबहादुर कार्की बिहान बेलुकीको समय प्रदूषण बढी हुन्छ भन्छन्। उपत्यकाको भौगोलिक अवस्थाका कारण यस्तो भएको हो भन्छन् उनी। स्वास्थ्यका लागि बिहान हिँडडुल गर्नेहरू यसबाट बढी प्रभावित हुने उनको तर्क छ।
मर्निङ वाक र इभिनिङ वाकमा जाँदाखेरि झन् धेरै धुलोको कण खाने सम्भावनाहरू चाहिँ बढेर गएको छ। त्यसैले गर्दाखेरि पनि अब चिकित्सकहरूले पनि एकदम भाषा मिलाएर भन्नुपर्ने होइन, तपाईँ शारीरिक अभ्यास गर्नुहोस्, अब धुलो धुवा नभएको बेलामा भन्नुपर्ने खालको अवस्था चाहिँ छ। अब त्यो धुलो धुवा नभएको अवस्था भनेको त छँदै छैन। त्यसैले यो एकदमै अप्ठ्यारो अवस्था छ। र अब काठमाडौँमा चाहिँ अहिले उपत्यकामा चाहिँ बस्न योग्य सहर हो कि यो चाहिँ छोड्नुपर्ने सहर हो भन्ने चाहिँ छलफल चाहिँ सुरु भएको अवस्था।
92% चाहिँ प्राइभेट गाडी छन् र पब्लिक जसले चाहिँ दिनका दिन मान्छेहरू, आम जनमानसहरू अथवा आम व्यक्तिहरू जो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चढ्छन्, त्यस्तो गाडी भनेको जम्मा 8% छ। त्यसले गर्दाखेरि प्रदूषण कसले निम्ताइरहेको छ त भन्दाखेरि हामी यो प्राइभेट गाडीहरू धेरै जसले प्रोत्साहन दिइरहेको छ त्यसले चाहिँ यो समस्या निम्ताइरहेको छ।
गाडीको सङ्ख्या कम गराउनको लागि चाहिँ कुनै एउटा चाहिँ यातायात मन्त्रालयले मात्रै यो कार्यक्रम ल्याएर यो हुनेवाला छैन, हैन? र यसमा त सबै स्टेक होल्डर्सहरू, मल्टी स्टेक होल्डर्सहरूको इन्भल्भमेन्ट भएको हुनाले चाहिँ राजनीतिक प्रतिबद्धता चाहियो र सबै खालको चाहिँ निकायहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ यो पोल्युसन अन्त्य गर्नको लागि चाहिँ हामीले जान सक्ने खालको वातावरण भनेको चाहिँ राजनीतिक प्रतिबद्धता बिना आउनेवाला छैन।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल गरेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा अर्को यस्तै विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।